नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल एनालाइसिस भिडियोमा। र आज नेपालमा चाहिँ नेपालले नयाँ प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई पाउँदै हुनुहुन्छ र बजार बुलिस मोमेन्टम चाहिँ लगभग तपाईको क्यारी गरिसकेको छ। जुन चुनावी माहौलको रिजल्ट सकिएसँगै नेपालको स्टक मार्केटले चाहिँ सायद अब एउटा बुल सिग्नल चाहिँ क्रिएट गरेको चाहिँ भन्न सकिन्छ। लागौँ अब भिडियोतर्फ। नेप्सेको चार्ट लगाउँदै गर्दा गएको हप्ता नेप्से 73.13 अङ्क बढ्दै 2950.16 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 2.54% भोल्युम ऱ्यापिडली धेरै आएको छ। लगभग तपाईँको 18 देखि 19 महिनाको टाइम फ्रेममा हेर्नुहुन्छ भने यो सबैभन्दा धेरै भोल्युम रहेको छ। गएको हप्ता 82 अर्ब 47 करोडको ट्रान्जेक्सन। आरएसआई हेर्नुहुन्छ भने 70.12 बिन्दुमा छ विकली टाइम फ्रेममा। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। क्यान्डल कम्प्लिटली बुलिस मारुबोजु छ र यो भिडियो सकिएर आज दिउँसो चाहिँ आउँदै गर्दा नेपालले नयाँ पीएमको रूपमा बालेन शाहलाई पाउँदै गर्दा सायद सेयर बजारले पनि अबको दिनमा न्याय पाउनेछ भन्ने चाहिँ मेरो ठम्याइ हो। र क्यान्डल तपाईँले हेर्नुभयो भने रिसेन्टली 3 हप्ता लगभग 5 हप्तादेखि कन्टिन्यू बढिरहेको थियो। गएको विकली एनालाइसिसमा मैले पहिलो टार्गेटको रूपमा दिएको थिएँ 2911। अब सेकेन्ड टार्गेटको रूपमा रहन गयो हाम्रो 3028 देखि 3048 चाहिँ हामीले सेकेन्ड टार्गेटको रूपमा हेर्न सक्छौँ र करेक्सन तपाईँको यो एउटा ग्यापमा आउन सक्छ भन्ने सम्भावना हो। टाइम फ्रेम कतिखेर आउँछ भन्ने कुरा थाहा हुँदैन। जब मार्केटमा बुलिस सिनेरियो लाग्छ तब चाहिँ आउने चान्सेस कम र जब मार्केटमा अब बिस्तारै करेक्सन फेज देखियो अथवा बिस्तारै घट्ने माहौल बन्यो भने सायद आउला। मेरो साइडबाट चाहिँ अहिलेलाई म्याक्सिमम तपाईँको बजार तल आउँछ भने 2700 को रेन्जसम्म हो, जुन यही ग्याप फिलको लो पोइन्ट भनौँ। 2700 भन्दा तल बजार आउने चाहिँ मैले देखेको छुइनँ मेरो साइडबाट है। म रङ पनि हुन सक्छु, तर मेरो ठम्याइ अनुसार र मेरो अनुभवको अनुसारमा चाहिँ बजार अब 2700 भन्दा बिलो चाहिँ सायद क्लोजिङ नदिन सक्छ। करेक्सन आउँछ भने तपाईँले के खोज्नु पर्यो, बाइङ नै खोज्नु पर्यो, जुन कुरा मैले डेली टेक्निकल एनालाइसिस भिडियोमा एभ्री टाइम भनेको छु। र नेप्से 2950 मा क्लोजिङ दिँदै गर्दा अब मार्केट खुल्दै गर्दा यदि करेक्सन आयो भने तपाईँहरूले 2877 देखि 2911 को रेन्जमा रिबाई खोज्न सक्नुहुन्छ है। र बजारमा मोमेन्टम कता जान्छ त्यही अनुसारमा तपाईँले कम्पनी स्विचिङ अथवा पिक गर्न सक्नुहुन्छ र होल्डिङ टाइम फ्रेम पनि अबको दिनमा चाहिँ बढाउन सक्नुहुन्छ, तर फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हुनु पर्यो। र टार्गेट पहिलो हाम्रो 3028 देखि 3048 नै हो। सेकेन्ड टार्गेटको रूपमा हामीले 3200 को अल टाइम हाईलाई लिन सक्छौँ। 3200 को अल टाइम हाईदेखि 3303 चाहिँ तपाईँको यो विकली टाइम फ्रेममा फिबोनाचीको बेसिसमा चाहिँ हेर्दाखेरि देखाउने रहेछ। जुन हेरौँ एकचोटि हामी फिबोनाचीको बेसिसमा के देखाउँछ यो टार्गेट चाहिँ। फर्स्ट टार्गेट उसले देखाउँछ 2985, यानि कि सप्लाई आउन सक्ने जोन 2985 देखाउँछ र फिबोनाचीलाई नै आधार मान्ने हो भने 2985 देखि 3048 को जोन चाहिँ सायद सप्लाई जोन हुन सक्छ अथवा मार्केटले इजिली ब्रेक पनि गर्ने सम्भावना प्रबल देखिन्छ। 3226 देखि 3303 चाहिँ फिबोनाचीको आधारमा र विकली टाइम फ्रेमको आधारमा चाहिँ अबको दिनमा पहिलो टार्गेट, त्यसलाई बिट गरेसँगै 3622 देखाउँछ र त्यसलाई पनि बिट गर्दै माथि सस्टेन हुन्छ भने 3819 देखाउँछ। यो विकली टाइम फ्रेमको एनालाइसिसबाट भयो। यसलाई प्रपर सिग्नलको रूपमा लिनको लागि चाहिँ हामी एकचोटि मन्थली टाइम फ्रेम हेरौँ नेप्सेको। नेप्सेलाई मन्थली टाइम फ्रेम हेर्दै गर्दा आजको दिनमा 27 तारिक भइसकेको छ, यानि कि मार्च 27 र यो महिना सिद्धिनको लागि चाहिँ अब 3 दिन कारोबार बाँकी छ अर्को हप्ता खुल्दै गर्दा र लगभग मन्थ इन्ड भयो जस्तो देखिन्छ। म्याक्डीबाट बाई सिग्नल बन्न लागेको छ मन्थली टाइम फ्रेममा नेप्सेको, धेरै टाइम पछि बन्न लागेको छ यो बाई सिग्नल। आरएसआई हेर्नुहुन्छ भने मन्थली टाइम फ्रेममा हिडन बुलिस डाइभर्जन प्याटर्न छ र 62.12 बिन्दुमा क्लोजिङ छ, यानि कि मोमेन्टम बुलिस छ। 60 क्रस गर्ने बित्तिकै, सरी 60 क्रस गर्ने बित्तिकै बुलिस मोमेन्टम क्यारी गर्छ अथवा बुल सिग्नललाई चाहिँ इन्डिकेट गर्छ अथवा एउटा सडन टाइममा चाहिँ तपाईँको बढ्ने सम्भावना हाई। भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि ऱ्यापिडली धेरै छ, 203 अर्ब दशमलव 44 करोडको ट्रान्जेक्सन भएको छ। 3 दिन बाँकी छ यो महिना सकिनको लागि। र क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरबुजु र यो महिनाको 3 दिन बाँकी रहँदै गर्दा 295.23 अङ्क बढेको छ, 11.12। र हामीले मन्थली टाइम फ्रेमबाट किन हेऱ्यौँ भन्दा अबको दिनमा करेक्सन नआइकन त मार्केट जान्छ माथि? जाँदैन। भ्यालिड करेक्सन कुर्नु पर्यो र करेक्सन आएर माथि जाँदै गर्दा अबको दिनमा मार्केट कता जान्छ त भनेर देखाउँदै गर्दा यसले पनि तपाईँको अलिकति टार्गेट चेन्ज देखाउँछ। मन्थली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने मैले पहिलो दिएको टार्गेट 3000को रेन्जमा छ, जुन यसले पनि बिट गर्यो। सेकेन्ड टार्गेट 3226देखि 3303 थियो अघि नै भने 3385 देखायो यसले। थर्ड टार्गेटको रूपमा रहनेछ तपाईँको 3815। फोर्थ टार्गेटको रूपमा फोर्थ टार्गेटको रूपमा रहनेछ 5056, जुन चाहिँ नेप्से अब बुलिस मोमेन्टम लाग्दै गर्दा र नेपालमा लङ टाइम पछि एकदमै स्ट्रङ गभर्मेन्ट आउँदै गर्दा 5 वर्षको टाइम फ्रेममा बिस्तारै बिट होला। यो पुग्छ नै भनेर तपाईँ अब के हुनु भएन भन्दाखेरि ओभर कन्फिडेन्ट हुनु भएन र ओभर बजारमा चाहिँ हरेस खानु भएन के आत्तिने र मात्तिने काम गर्नु भएन। तपाईँले बजार घट्न थाल्यो भने आत्तिने काम गर्नु भएन र बजार बढ्न थाल्यो भने मात्तिने काम गर्नु भएन। त्यसैले आफ्नो डिसिप्लिनलाई मेन्टेन गर्दै आगामी दिनमा बजार घट्दा अथवा बजार बढ्दा तपाईँले के गर्ने त्यो कुरा चाहिँ तपाईँ क्लियर हुनु पर्यो। तपाईँले आफ्नो भिजनलाई चाहिँ क्लियर पोइन्ट आउट राखेर बजारको हल्ला, अरू मान्छेको कुरा अथवा गुड न्युज अथवा भित्री न्युज फलो गर्नुभन्दा पनि चार्टले तपाईँलाई के भन्छ, आगामी दिनमा बजार माथि अथवा तल कता कता साइडमा इन्डिकेट गर्छ, त्यही अनुसार आफ्नो डिसिजन चेन्ज गर्दै अगाडि बढ्नुहोला। नेप्से अबको दिनमा राम्रो नै छ। करेक्सन आयो भने पनि एभ्री नेप्सेको डेली टेक्निकल एनालाइसिसमा भनेको छु बाइङ नै खोज्नुहोला भन्दै गर्दा विकली टाइम फ्रेममा पनि मैले त्यही कुरो दोहोऱ्याउन चाहेँ। करेक्सन आयो भने बाइङ नै खोज्नुहोला, तर तपाईँको आफ्नो पोर्टफोलियो रिस्क म्यानेजमेन्ट गर्दै तपाईँले लिन सक्ने रिस्कलाई चाहिँ मध्यनजर गर्दै र अध्ययन गर्दै सो अध्ययन गर्दै बिस्तारै अगाडि रिस्क लिँदै बढ्नुहोला र कम्पनी स्विचिङ पनि टाइम टु टाइम चेन्ज गर्दै जानुहोला। फन्डामेन्टल्ली कम्पनीतर्फ बेसी ढल्किनुहोला र लार्ज क्याप कम्पनी अबको दिनमा राम्रोसँग हेर्नुहोला। नेप्से आगामी दिन सुखद नै छ। करेक्सन आउँछ भने प्रफिट बुक गर्दै कम्पनी स्विचिङ चाहिँ विशेष महत्त्व रहने गर्दछ मेरो साइडबाट। विकली नेप्सेको एनालाइसिस आजको लागि यति नै। हामी लाग्न चाहे अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाइड्रो पावर सब इन्डेक्स। गएको हप्ता भोल्युम 39 अर्ब 99 करोडको आएको छ। यसमा पनि लगभग 19 महिनाको टाइम फ्रेममा सबैभन्दा धेरै भोल्युम गएको हप्ता देखिन्छ भने आरएसआई 73.17 बिन्दुमा छ। म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल क्यारी नै गरेको छ र क्यान्डल हेर्नुहुन्छ भने कन्टिन्यू नेप्से जस्तै चारै हप्ता बढेको छ र यसले अल टाइम हाई पोइन्टलाई चाहिँ ब्रेक गर्दै नयाँ अल टाइम हाई लगाएको देख्न सक्नुहुन्छ। 159 अङ्क बढेको छ गएको हप्ता, 4% बढेर बन्द भएको छ हाइड्रो पावर सब इन्डेक्स। र अबको दिनमा यसको टार्गेट कता रहनेछ भनेर हामी यसलाई चाहिँ विकली टाइम फ्रेमबाट नै एनालाइसिस गर्नेछौँ। नेप्सेलाई चाहिँ मैले तपाईँहरूलाई मन्थलीमा देखाउन चाहेँ, किन भन्दा मन्थलीमा हेर्दा तपाईँहरूलाई अझै थप कन्फिडेन्ट आओस् र बजार सम्बन्धी बुझ्नको लागि थप सजिलो होस् भन्ने उद्देश्यले नेप्सेको चार्ट चाहिँ मैले मन्थली देखाएँ भने अब जति पनि सब इन्डेक्स छ सबै म विकली टाइम फ्रेमबाट नै देखाउने छु। अबको दिनमा यो बिस्तारै माथि बढ्दै गर्दा यसको टार्गेट देखिन्छ विकली टाइम फ्रेममा फिबोनाचीको बेसिसमा चाहिँ 4540 देखिन्छ। गएको हप्ता 200 अङ्क प्लस थियो भने अबको हप्ता यसको टार्गेट 4540 छ पहिलो। सेकेन्ड टार्गेट छ तपाईँको 5083 र थर्ड टार्गेट रहेको छ तपाईँको 5419। Hydro power sub index correction आउँछ भने 3800सम्मको करेक्सन आउन सक्यो अथवा अझै तल 3661सम्म आउँछ भने त एकदम हेभिली बाइङ गर्ने अपर्च्युनिटीको रूपमा लिनुहोला। हाइड्रो पावर सब इन्डेक्स पनि आगामी दिनमा एकदमै राम्रो छ। र अब तपाईँले कम्पनी छान्दा कसरी छान्ने त कम्पनी? नेप्से पनि हेर्नुभयो, सब इन्डेक्स पनि मैले एनालाइसिस गर्दैछु, कम्पनीको बारेमा त मैले भनिनँ। कम्पनी तपाईँले कसरी सेलेक्सन गर्ने भन्दा अबको दिनमा नेप्से र सब इन्डेक्समा आधारित हुनुभन्दा पनि तपाईँले बेसी फोकस आफ्नो वाच लिस्टमा भएको कम्पनी र आफ्नो पोर्टफोलियोमा भएको कम्पनीलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र त्यो कम्पनीलाई तपाईँले हेर्दै गर्दा करेक्सन आउने यस्तो देखियो, तपाईँको कम्पनीको प्राइस चाहिँ एकदमै फ्लक्चुएसन भयो भने चाहिँ बल्ल जोगिनु होला। त्यसपछि तपाईँले सब इन्डेक्स हेर्नु होला र त्यसपछि मात्रै नेप्सेमा बेस हुनुहोला। नेप्से अब 3200 कट्यो, बुम बुम भन्दै गर्दा सबै कम्पनी बुम बुम हुँदैन, टाइम वाइज चेन्ज हुन्छ, sector rotation every time rotate हुन्छ। त्यसैले कम्पनीलाई विशेष ध्यान दिनुहोला। हाइड्रो पावर सब इन्डेक्समा अथवा कुनै पनि सब इन्डेक्समा तपाईँले अबको दिनमा कम्पनी सेलेक्सन गर्दा बजारमा कति टर्नओभर आउँछ, डिमान्ड कतिको छ, ट्रान्जेक्सन कति भयो, किता कति ट्रान्जेक्सन भयो, मेन टर्नओभर, भोल्युम र ट्रान्जेक्सन, त्यसलाई आधार मानेर तपाईँले अबको दिनमा कम्पनी सेलेक्सन गर्नुहोला। तपाईँलाई आगामी दिनमा राम्रो बेनिफिट दिने सम्भावना है। मेरो साइडबाट हेर्दा हाइड्रो पावर पनि एकदमै राम्रो देखिन्छ। अबको हप्ता पनि पर्फर्म गर्ने सम्भावना प्रबल रहेको सब इन्डेक्स मध्ये पहिलो सब इन्डेक्स पर्न गएको छ मेरो साइडबाट hydro power sub index. Second नम्बरमा रहेको छ manufacturing and processing sub index, जुन नेप्सेमा बुल नलाग्दा पनि यो सब इन्डेक्सले अल टाइम हाई ब्रेक गर्दै बुललाई चाहिँ स्वागत गरेको थियो भने यो अहिले पनि अल टाइम हाई ब्रेक गर्दै ऱ्यापिडली धेरै माथि 10,527को अल टाइम हाई र न्यू हाई लगाउन सफल भएको छ। गएको हप्ता 639.96 अङ्क बढेको छ, 6% प्लस बढेको छ। भोल्युम हेर्नुहुन्छ भने 7 अर्ब 34 करोडको ट्रान्जेक्सन छ। 20 महिनाको पेरिफेरीमा सेकेन्ड हाइएस्ट भोल्युम आएको छ। आरएसआई हेर्नुहुन्छ भने ओभर बाई जोनमा छ, 84.18, म्याक्डीबाट स्ट्रङ बाई नै छ र यो अल टाइम हाई ब्रेक गरेर 10,600सम्म जान सक्छ भनेको थिएँ मैले। अब यो कहाँसम्म जान्छ त भनेर हामी फेरि पनि केबाट हेर्छौँ, फिबोनाचीकै बेसिसमा हेर्नेछौँ। टार्गेट यसले लगभग फुलफिल गरेको छ, 10,421.10 देखिन्छ यो फिबोनाचीको बेसिसमा यसको टार्गेट। त्यसलाई पनि बिट गर्दै त्योभन्दा माथि सस्टेन भएको छ क्यान्डल, यानि कि म्यान्युफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा अझै पनि एकदम हेभिली बाइङ प्रेसर बाँकी छ। यसको बुल रन सकिएको छैन, अझै सम्भावना प्रबल छ माथि जाने भन्ने कुरा चाहिँ यसले इन्डिकेट गरेको छ। करेक्सन आउँछ भने 9,677देखि 9,092सम्म आउन सक्छ। करेक्सन आउँछ भने तपाईँले एकदम राम्रो बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सकिन्छ यसलाई पनि। र यहाँबाट माथि जाँदै गर्दा टार्गेट तपाईँको पहिलो 11,367 फिबोनाचीको बेसिसमा, सेकेन्ड टार्गेट 14,105 र थर्ड टार्गेट 16,835 देखिन्छ manufacturing and processing sub index. अर्को रहेको छ फाइनेन्स इन्डेक्स। यो चाहिँ राम्रोसँग सेटअप बनिसकेको छैन, बन्ने क्रममा छ। इन्डिकेटर वाइज आरएसआई 60 क्रस गरेको छ, 62.11, म्याक्डीबाट स्ट्रङ बाई, भोल्युम तपाईँको ठिकै छ, 2 अर्ब 49 करोडको ट्रान्जेक्सन छ। क्यान्डल गएको हप्ता सेलिङ देखियो, अलिकति थोरै अङ्कले बढेर बन्द भएको छ। यसमा चाहिँ बेरिसबाट रोकिन बन्द हुँदै बुलिस मोमेन्टम चाहिँ यसले बोकिसकेको छैन। बुलिस मोमेन्टममा चाहिँ यो सब इन्डेक्स जान बाँकी छ। पहिलो टार्गेट 2768 डेली नेप्से टेक्निकल एनालाइसिसमा भने जस्तै, सेकेन्ड टार्गेट 3000 आसपास 2999 र त्यसपछि एउटा रिकरेक्सन आउँदै गर्दा चाहिँ यसले चाहिँ तपाईँको त्यसपछिको टार्गेट भनेको रहनेछ हाम्रो साइडबाट अथवा मेरो साइडबाट 3837देखि 4129 चाहिँ 3000 क्रस गरेर एउटा भ्यालिड करेक्सन आइसकेपछिको टार्गेट रहनेछ र 3000 क्रस नगरेसम्म चाहिँ फाइनेन्स इन्डेक्समा त्यस्तो राम्रो मुभ चाहिँ आउने सम्भावना कम। त्यसैले यो हप्ताको लागि पनि 3000सम्म पुग्ने सम्भावना रह्यो। गएको हप्ता पनि सेम थियो, यो हप्ता पनि सेम नै छ फाइनेन्स इन्डेक्स। अर्को सब इन्डेक्स रहेको छ नन लाइफ इन्सुरेन्स। यो पनि बिस्तारा बन्दैछ। आरएसआई भर्खरै 60 क्रस गरेको छ, 60.89 छ। म्याक्डीबाट स्ट्रङ बाई, भोल्युम 1 अर्ब 8 करोडको ट्रान्जेक्सन। क्यान्डल तपाईँको रिसेन्टली राम्रो नै छ नेप्से जस्तै र यो पनि बिस्तारै माथि जान्छ भने डेभलपमेन्ट सरी नेप्सेमा भने जस्तै तपाईँको यसको पनि टार्गेट बिस्तारै माथि छ र यो पनि सेटअप बन्दैछ। प्रपर बुलिस सिनेरियो यसले पनि क्यारी गरिसकेको छैन। करेक्सन आउँछ भने तपाईँले यसमा पनि बाइङ खोज्न सक्नुहुन्छ। पहिलो टार्गेट 12,640, सेकेन्ड टार्गेट 13,749। जति नै करेक्सन आए पनि यसमा पनि तपाईँले रिबाई खोज्न सक्नुहुन्छ मेरो साइडबाट। अर्को रह्यो तपाईँको banking sub index. Banking sub index पनि एकदमै राम्रो बनेको छ। गएको हप्ता 27.93 अङ्क बढेको छ। भोल्युम एकदमै धेरै आएको छ, 9 अर्ब 70 करोडको ट्रान्जेक्सन। आरएसआई हेर्नुहुन्छ भने 71.42 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको स्ट्रङ बाई विकली टाइम फ्रेममा र रिसेन्ट पहिलो टार्गेटलाई चाहिँ यसले लगभग बिट गरेर त्यहीँबाट चाहिँ अलिकति हल्का करेक्सनको फेजमा देखियो अथवा सप्लाई आउने नै हो अल टाइम हाई ब्रेक गरेसँगै र सप्लाई जोनको लगभग आसपास पुगेको छ। डेली टाइम फ्रेममा भने जस्तै यसको टार्गेट स्टिल सेम छ र ब्याङ्किङ सब इन्डेक्स चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा एउटा ब्याङ्क चाहिँ कम्पलसरी राख्नै पर्छ है। मलाई विश्वास गर्नुहुन्छ अथवा मेरो भिडियोलाई आधार मानेर तपाईँले ट्रेड गर्दै हुनुहुन्छ, तपाईँलाई राम्रो भएको छ भने अब पनि यो कुरा सुन्नुहोस्। ब्याङ्किङ सब इन्डेक्सबाट जतिवटा ब्याङ्क छन्, 17वटा ब्याङ्क छन्, 17वटा मध्ये कुनै न कुनै एउटा स्टक चाहिँ तपाईँको पोर्टफोलियोमा अबको बुल रनको लागि एउटा स्टक चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है। करेक्सन आयो भने बाइङ नै खोज्नु होला। अर्को सब इन्डेक्स छ होटेल एन्ड टुरिज्म, 1 अर्ब 1 करोडको ट्रान्जेक्सन, आरएसआई 65.89, म्याक्डीबाट स्ट्रङ बाई, क्यान्डल तपाईँको राम्रो नै छ, बाइङ प्रेसरै देखिन्छ। 208 अङ्क बढेको छ, 2.76%। यसले पनि अल टाइम हाईलाई ब्रेक गर्ने सम्भावना प्रबल। पहिलो टार्गेट चाहिँ यही अल टाइम हाई हुन गयो 7961 र यो ब्रेक गरेसँगै यसको टार्गेट कति रहनेछ भन्दा यसको टार्गेट रहनेछ पहिलो 8519, सेकेन्ड टार्गेट रहनेछ 9266, तेस्रो target 11425। Hotel and tourism sub index र नेप्सेले अल टाइम हाई ब्रेक गरेसँगै each and every sub index ready भएर बसेको छ, कतिखेर नेप्सेले जम्प गर्छ र हामी पनि नयाँ अल टाइम हाई लगाउन भनेर बसेको छ र होटेल एन्ड टुरिज्म पनि त्यो सब इन्डेक्सबाट अछुतो रहेन। अर्को सब इन्डेक्स रहेको छ अदर सेक्टर। अदर इन्डेक्स पनि तपाईँको अलिकति सेटअप बनिसकेको छैन। भोल्युम 2 अर्ब 7 करोडको छ, आरएसआई 60 क्रस गरेको छैन, यानि कि बुलिस मोमेन्टम क्यारी गरेको छैन। यो चाहिँ अझै पनि डिमान्ड जोनमै छ, एकुमुलेसन फेजमा छ, एकुमुलेसन फेजबाट माथि उठ्न सकेको छैन र अरू सब इन्डेक्सको क्रम सकिएसँगै बिस्तारै यसको पनि पालो आउने जस्तो देखिन्छ। म्याक्डीबाट स्ट्रङ बाई क्यान्डल तपाईँको बायरले पनि जितेन, सेलरले पनि जितेन टाइपको क्यान्डल बनेको छ। गएको हप्ता 11 अङ्क मात्रै बढेको छ र विकली टाइम फ्रेमबाट हेर्दै गर्दा यो स्टक अथवा यो सब इन्डेक्स पनि करेक्सन आउँछ भने बाइङ नै खोज्न सक्नुहुन्छ। यसमा चाहिँ अरू जस्तो भोलाटाइल अथवा बढिसकेको देखिँदैन। 2272सम्म आउन सक्छ। 2416बाट यदि करेक्सन आउँछ भने बाइङ खोज्नुहोला। टार्गेट पहिलो अथवा मोमेन्टम स्ट्रङ आउनको लागि 2528.79 बिन्दु चाहिँ तपाईँको ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ। त्यसपछि टार्गेट रहनेछ 2714देखि 2830 अदर इन्डेक्स। अर्को रहेको छ सेटअप ठिकठिकै बनेको लाइफ इन्सुरेन्स। यसमा पनि मोमेन्टम बुलिस भइसकेको छैन। विकली टाइम फ्रेमबाट आरएसआई 58.61 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई, भोल्युम 2 अर्ब 51 करोड, क्यान्डल सेलिङ देखियो गएको हप्ता र 42 अङ्क चाहिँ यो घटेर बन्द भएको छ र यो सब इन्डेक्स पनि घटेर आउँछ भने तपाईँले यसमा पनि बाइङ नै खोज्न सक्नुहुन्छ। यो तपाईँको मेरो साइडबाट आयो भने लगभग 13,000सम्म आउने देखिन्छ। 13,000देखि 13,200को रेन्जबाट रिब्याक हुनसक्छ। मोमेन्टम स्ट्रङ हुनको लागि गएको हप्ता अथवा यही हप्ताको हाई 13,998 भन्दा माथि सस्टेन हुनु पर्यो अथवा पहिलो टार्गेट 13,998, लगभग 14,000, सेकेन्ड टार्गेट 14,631। अर्को सब इन्डेक्स छ investment sub index, bullish momentum carry गरेको छ। भोल्युम 4 अर्ब 66 करोड, 1.78 अङ्क बढेको छ। आरएसआई 64.18 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ भएर क्यान्डल पावरफुल बाइङ बन्दै गर्दा रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन र यो हाई ब्रेक गरेसँगै मोमेन्टम एकदमै स्ट्रङ आउने सम्भावना प्रबल। 115.29 चाहिँ पहिलो target, second target recent high 124देखि 125को रहनेछ। करेक्सन आउँछ भने रिबाई नै खोज्नु होला। इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि लगभग 106देखि 108सम्म करेक्सन आउन सक्छ। आएको खण्डमा रिब्याक हुने जोनको रूपमा लिनुहोला इन्भेस्टमेन्ट सब इन्डेक्स पनि। अर्को सब इन्डेक्स रहेको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। यो पनि अल टाइम हाईलाई ब्रेक गर्ने तर्खरमा छ, रेडी टु गो भन्ने सिचुएसन क्यारी गरेको छ। यसले पनि 5 अर्ब 42 करोडको ट्रान्जेक्सन, आरएसआई 68.25 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई क्यान्डल तपाईँको सेलिङ देखिए पनि पावरफुल छ, गएको हप्ताभन्दा माथि सस्टेन हुन सफल भएको छ। त्यसैले टार्गेट पहिलो चाहिँ तपाईँको यही रिसेन्ट हाई अथवा अल टाइम हाई 6660.41 बिन्दु रहनेछ र त्यसलाई पनि तपाईँको ब्रेक गर्दै क्यान्डल सस्टेन भयो भने चाहिँ नेक्स्ट टार्गेट रहनेछ फिबोनाचीको आधारमा 7482 पहिलो, 8368 दोस्रो र 8915 तेस्रो रहनेछ मेरो साइडबाट। र यो विकली एनालाइसिस भिडियो हेर्दै गर्दा तपाईँहरूलाई आफ्नो पर्सनल कुनै स्क्रिप्ट, कुनै कम्पनीको बारेमा जान्न मन छ भने कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। जुन चाहिँ क्वेसन तपाईँको एन्सर मेरो एपिसोड चाहिँ प्रत्येक शनिबार आउने गर्दछ र शनिबारको लागि चाहिँ म तपाईँहरूलाई तपाईँले दिनुभएको स्टकको चाहिँ म मेरो साइडबाट टेक्निकल एनालाइसिस लिएर आउनेछु। केही छ भने कमेन्ट गरिदिन सक्नुहुन्छ। हुन त यो हप्ताको लागि कमेन्ट एकदमै धेरै आइसकेको छ, कम्पनी धेरैवटा भइसकेको छ, तैपनि तपाईँहरूलाई थप कन्फिडेन्ट लेभल बिल्डअप गर्नको लागि मेरो साइडबाट चाहिँ सक्दो प्रयास गर्नेछु। त्यसैले केही कम्पनी छ भने कुनै पनि सब इन्डेक्सको कमेन्ट मार्फत मलाई जानकारी दिनुहोला, जुन कुरा तपाईँले भोलिको भिडियोमा पाउनुहुनेछ। अर्को सब इन्डेक्स रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको ठिकठिकै बनेको छ, सेटअप बन्दैछ। आरएसआई 61.91 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई, भोल्युम तपाईँको 4 अर्ब 26 करोड, क्यान्डल यसमा पनि सेलिङ देखियो र सेलिङ देखिए पनि यो पनि तपाईँको रिसेन्ट हाई अथवा अल टाइम हाई 6053 रहेको छ। त्योभन्दा अगाडि चाहिँ 5756 पहिलो टार्गेट र त्यसपछिको टार्गेट 6053सम्म जाने सम्भावना रह्यो। करेक्सन आउँछ भने लगभग 4700सम्म आइदिए एकदमै राम्रो, यदि आउँदैन भने 4900सम्म करेक्सन आए पनि रिबाई नै खोज्नुहोला यो सब इन्डेक्समा पनि। र लास्ट सब इन्डेक्स रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। भोल्युम एकदम ऱ्यापिडली धेरै आएको छ, 16 अर्ब 95 करोडको ट्रान्जेक्सन भयो। आरएसआई 66.12 बिन्दुमा छ, म्याग्डीबाट स्ट्रङ बाई र गएको हप्ता 8.87% बढेर बन्द भएको छ, 338 पोइन्ट बढेको छ। र यसले जुन रेन्ज बनाइराखेको थियो लगभग 4-5 महिनादेखिको साइडवेज रेन्जलाई एकै हप्ताको हाईले एकैचोटि बिट गरेको छ। र अबको हप्ता माथि जानको लागि 4348 ब्रेक गर्नुपर्ने हुन्छ। पहिलो टार्गेट 4691, सेकेन्ड टार्गेट 5062 र थर्ड टार्गेट तपाईँको 5540 रहनेछ। ट्रेडिङ इन्डेक्स करेक्सन आयो भने रिबाई नै खोज्नु होला। यो सायद धेरै करेक्सन आउने छैन किनकि एकदम लङ टाइम साइडवेज बसेर गएको स्टक हो, यानि कि हेभिली एकुमुलेसन भएको सब इन्डेक्स हो। त्यसैले यो सायद अबको दिनमा करेक्सन आए पनि त्यस्तो ऱ्यापिडली तल चाहिँ आउने सम्भावना कम। र जाँदा जाँदै अनन्त भिडियोमा एकचोटि फेरि नेप्सेको चार्ट देखाउन चाहेँ। नेप्सेको चार्ट लगाउँदै गर्दा अबको दिनमा भविष्य उज्जवल छ। बजारको हल्ला भन्दा पनि क्यान्डललाई बेसी फोकस हुनुहोला, चार्टलाई बेसी फोकस हुनुहोला, आफ्नो कम्पनीलाई एकदमै धेरै ध्यान दिनुहोला र त्यसपछि सब इन्डेक्स र त्यसपछि मात्रै तपाईँले नेप्सेलाई ध्यान दिनु भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।